रवि लामिछाने एकाएक गुमनाम बस्नुको भित्री रहस्य के हो? के भित्रभित्रै केपी शर्मा ओली र शेरबहादुर देउवासँग संवाद त चलिरहेको छैन, वा सत्ताको आलोचना नगरी चुप बसेमा आफूलाई मुद्दा लड्न सहज हुन्छ भन्ने अनुमान गरेर उनी गुमनाम भएका हुन्? यी प्रश्नहरू अहिले बहसको विषय बनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने अहिले गुमनाम जस्तै छन्। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण लगायतका मुद्दामा कास्की, काठमाडौँ, रूपन्देही र चितवन जिल्ला अदालतबाट धरौटीमा रिहा भएपछि उनी चुपचाप बसेका हुन्। रविले कास्की र काठमाडौँ अदालतमा तारिख बुझिसकेका छन्। कास्कीमा उनी पुनरावेदनको निवेदन लिएर उच्च अदालतसम्म पुगेका छन्। अन्य आदेशको हकमा भने उनी अहिलेसम्म बोलेका छैनन्। रासोपा अहिले कार्यवाहकहरूको भरमा चलिरहेको छ भने रविले केही सानादेखि दीर्घकालीन महत्त्वका निर्णयमा भने सहभागिता जनाउने गरेका छन् भनिन्छ। तर अहिले रविको यो रहस्यमयी गुमनामलाई धेरैले प्रश्न गरिरहेका छन्। के रविले सत्ता र शक्तिलाई नचिढ्याएर सहकारी ठगी प्रकरणमा सुखद एक्जिट खोजेका हुन्, वा अदालतमा मुद्दा चलिरहेका बेला सार्वजनिक रूपमा अभिव्यक्ति दिन उपयुक्त नठानेका हुन्, वा चर्को स्वर गरेर मात्रै हुँदैन, अब आध्यात्मतिर पनि लाग्नुपर्छ कि भन्ठानेर मठ मन्दिर पो धाउन लागेका हुन्? खैर, यसको जवाफ रविले नै देलान्, समयले नै देला। अब हामी न्युज इन नेपालको हट न्युज एक्सप्रेसका आजका विषयवस्तुमा प्रवेश गर्दैछौँ। आजको पहिलो प्रसङ्ग पनि रवि लामिछानेकै विषयमा सदनमा एमाले र रासोपाका सांसदबीच भएको घोषपेचको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने मुछिएको सहकारी ठगी प्रकरणलाई लिएर आजको प्रतिनिधि सभा बैठकमा नेकपा एमाले र रासोपा बीच घोचपेच भएको छ। संसदको विशेष समयमा एमाले सांसद ठाकुर गैरे र रासोपाका सांसद हरि ढकालबीच घोषपेच भएको हो। संसदमा पहिला बोलेका सांसद गैरेले संसदीय विशेष छानबिन समितिको प्रतिवेदन संसदमा वाचन गरेर नभ्याउँदै क्लिनचिट पाएको घोषणा गर्ने, अहिले आएर सरकारले प्रतिशोध साध्यो भन्ने भन्दै प्रश्न गरेका थिए। गैरेले सरकारलाई सहकारी ठगी गर्नेलाई सत्य तथ्यसहित कारवाही गर्न दिन माग गरेका थिए।
भ्रष्टाचार, कमिसन त्यस्ता प्रवृत्तिहरू यहाँ देखिएको छ। संसदीय समिति, छानबिन समिति माग गर्ने, संसदीय छानबिन समितिको प्रतिवेदन संसदबाट पढेर भ्याउँदा नभ्याउँदै बाहिर गएर मिडिया मार्फत क्लिन चिट प्राप्त भएको घोषणा गर्ने, अहिले आएर चाहिँ सरकारले हामीमाथि प्रतिशोध गर्यो भन्ने तपाईँका यी व्यवहारहरू, तपाईँहरूका यी प्रवृत्तिहरूले भ्रष्टाचारीहरूको नियन्त्रण होइन, भ्रष्टाचारीहरूलाई कारवाही होइन, भ्रष्टाचारीहरूको संरक्षण गरिरहेको छ, भ्रष्टाचारीहरूलाई उच्च थप मनोबल प्रदान गरेको छ। त्यसकारण म मान्यज्यूहरूको ध्यान आकर्षण गर्न चाहन्छु, जो व्यक्तिले सहकारीमा ठगी गरेको छ, जो व्यक्तिले कमिसन खाएको छ, जो व्यक्तिले भ्रष्टाचार गरेको छ, जो व्यक्तिले घुस खाएको छ, ती व्यक्तिहरूलाई सत्य तथ्यसहित संसदमा प्रस्तुत गरौँ। सरकारले त्यसलाई कारवाही गर्ने परिस्थितिको निर्माण गरौँ र नेपालमा हामीले चाहिँ एउटा सुशासनयुक्त सामाजिक न्यायसहितको एउटा समाज निर्माण गर्ने काममा हामी सबै सामूहिक रूपले हामी जिम्मेवारीमा छौँ। त्यो जिम्मेवारीलाई सामूहिक रूपले पुरा गर्ने कुरामा एकताबद्ध भएर प्रस्तुत हौँ। त्यसो भयो भने हामीले वास्तवमा समाजलाई सुशासन कायम गर्न सक्नेछौँ। अहिले सरकारले जारी गरेका अध्यादेशहरूले विकासको निम्ति बाटो खोलेको छ। तपाईँ हामी सबै मन्त्री
त्यसपछि बोलेका रासोपा सांसद हरि ढकालले लामिछानेको सन्दर्भमा संसदीय विशेष समितिको प्रतिवेदन अध्ययन नै नगरेको जस्तो लाग्यो भनेर व्यङ्ग्य गरे। उनले प्रतिवेदनको 449 पेज पढ्न आग्रह गर्दै सहकारीको ऋण लिनमा लामिछानेको प्रत्यक्ष संलग्नता नभएको लेखिएको बताए। प्रचलित कानुन अनुसार कारवाही गर्ने भनिए पनि सम्पत्ति शुद्धिकरण र ठगीमा मुद्दा लगाइएको उनको भनाइ थियो। उनले 2047 सालपछिका दलका नेतालाई लामिछानेलाई जति होइन अलिकति मात्रै अनुसन्धानमा ल्याएमा टाउको लुकाउने ठाउँ नभेटिने बताए। भ्रष्टाचार विरुद्ध युवाले आवाज उठाउने कार्यको जग 2079 सालमा भएको संसदीय निर्वाचनले बसालेको पनि उनले बताएका छन्।
अदालतमा विचाराधीन विषयहरू सदनमा नबोलौँ भन्ने लागेको थियो, तर संसदीय विशेष समितिको प्रतिवेदन मान्यज्यूहरूले अलि अध्ययन गर्नुभएको रहन्छ कि जस्तो लाग्यो। 449 नम्बरको पेज पढ्नुहोला, त्यहाँ के लेखा छ? ऋण लिनमा रवि लामिछानेको प्रत्यक्ष संलग्नता छैन भनिएको छ।
गोर्खा मिडियामा आएको रकम परिचालन गर्ने सन्दर्भमा त्यहाँ कारवाही गर्नु भनिया छ। के भनिया छ? प्रचलित कानुन अनुसार भनिया छ। प्रचलित कानुन अनुसार भनेको कम्पनी ऐन 2063 हो। मान्यज्यूहरू, कसरी के तरिकासँग मुद्दा लगाइयो? सम्पत्ति शुद्धिकरण कतै कतै ठगी, कतै यो के हो? म सम्माननीय सभामुख महोदय, उहाँहरूपट्टिकालाई 47 यताकालाई अलिकति हाम्रो पार्टी सभापति जस्तै गरी होइन, अलिकति अनुसन्धान प्रक्रियामा ल्याउँ त टाउको लुकाउने ठाउँ छैन तपाईँहरूको यो देशमा, टाउको लुकाउने ठाउँ। सम्माननीय सभामुख महोदय, नयाँ भ्रष्टाचार विरुद्धको महाअभियानमा युवाहरू आवाज उठाएका छन्, उठाउनेछन्। 79ले जग बसालेको छ। सम्मान्य सभामुख महोदय, सम्मान्य प्रधानमन्त्रीज्यू, अचेलभरि सार्वजनिक कार्यक्रममा माइक समाउने बित्तिकै म भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न भन्नुहुन्छ। मैले केही यहाँ तथ्याङ्कहरू प्रस्तुत गर्न अनुमति चाहन्छु सम्मान्यज्यू। भ्रष्टाचार अवधारणा सूचाङ्क 2023 सार्वजनिक गरेको छ ट्रान्सपरेन्सी इन्टरनेसनलले। त्यसमा 180 देशको तथ्याङ्कहरू छ। डेनमार्क 90 अङ्क प्राप्त गरेर कम भ्रष्टाचार हुने देश बनेको छ। हाम्रो हेरौँ त, हाम्रो 35 अङ्क, सन् 2015मा 27 अङ्क, 2016मा 29 अङ्क, 2018मा 31 अङ्क, 2019मा 34 अङ्क, 2020मा 33 अङ्क, 2021मा 33, औसत अङ्क पनि प्राप्त गरेका छैन। यी वर्षहरूमा यो सरकार सञ्चालक को थियो सभामुख महोदय? भ्रष्टाचार गर्दिन, गर्न नि दिन्न, भारत त। सम्माननीयज्यू, अर्को तथ्याङ्क प्रस्तुत गर्न म अनुमति चाहन्छु। 2072मा अख्तियार दुरुपयोग अनुसन्धानमा उजुरीको चाङ 31,213, 73मा 24,000, 74मा 19,000, 75मा 19,000, 76मा 24,000, 77मा 25,000, 78मा 22,000, 79मा 24,000 भन्दा माथि, 80मा 38,000 भन्दा माथि, अहिले 81मा 36,000 भन्दा माथि उजुरी परेको छ। यो बीचका भ्रष्टाचारका महाकाण्डका फाइलहरू बन्द गर्ने अभिप्रायले बनेको यो सरकार फाइल बन्द पनि गर्दैछ र यो उजुरीको चाङ र यो तथ्याङ्कको चाङमा बसेर विधिका शासन र भ्रष्टाचार उन्मूलन र सुशासनका कुरा गर्छ। सुहाउँदैन, मैले भ्रष्टाचार गर्दिनँ, गर्न नि दिन्न भन्दा यतापट्टिका साथीहरूले ताली मजैसँग तल टेबल ठटाउने गर्नुभएको छ। मतदाताले नि पत्याउन छोडेका छन्, पत्याउँदैनन्, पत्या छैनन्। आज ल या त डोनाल्ड ट्रम्पले फ्रड भने मैले मात्रै सुने हो कि यो देशको सम्मानित प्रधानमन्त्रीज्यूले नि सुन्नु भएको छ? छैन त प्रतिक्रिया। युवाहरूले बोलेको कुरा सुशासनका लागि भ्रष्टाचार विरुद्ध युवाहरू बोल्दै गर्दा चाहिँ कहाँ एउटाले एउटा फेसबुक स्ट्याटस लेखेको भरमा च्याप्पै समात्ने प्रतिक्रिया दिने। हामी नयाँलाई के भनिन्छ? हामी नयाँलाई कता एउटा सार्वजनिक कार्यक्रममा देखाएको थिएँ, जनमतको कसरी उपेक्षा गरिन्छ। 11.5 लाख पवित्र मत प्राप्त गरेको चौथो पार्टीलाई नाति नातिना भनिन्छ, वडा अध्यक्षका हैसियत नभएका भनिन्छ। सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूको पार्टीका उपाध्यक्षलाई 7,500को मतान्तरले पछाडि पारेर 34,000 भन्दा भारी मत लिएर आएको आडमै म छु, म आडमै छु। खबरदार, जनमतको यसरी उपेक्षा गर्न पाइँदैन। सम्माननीय सभामुख महोदय, जति पनि विधिका शासनका कुराहरू र हामीले उठाएको भ्रष्टाचार विरुद्धको यो अभियान कसै एकजनालाई छेकेर छेकिनेवाला छैन। सङ्ख्या पुगेन हजुर, यसपल्ट सङ्ख्या पुगेन। सङ्ख्या पुगे दिन अकुत कमाएर सम्पत्तिका मादकतामा मस्त रमाएर बेहोस भएकाहरूलाई बिउजाउनेछौँ। राणाकालमा अकुत कमाउनेको सम्पत्ति जसरी राज्य ढुकुटीमा आयो, राजाको सम्पत्ति जसरी राज्य ढुकुटीमा आयो, यो 35 वर्षमा अनेकौँ काण्ड मचाएर नागरिकको रगत पसिना चुसेकाहरूको त्यो अकुत सम्पत्ति राज्य ढुकुटीमा ल्याउँछौँ, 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 84मा सङ्ख्या पुर्याउँछौँ। खबरदार।
काठमाडौँ महानगरपालिकाले प्रमुख प्रशासकीय अधिकृत पठाउन पटक पटक आग्रह गरे पनि सङ्घीय सरकारले नटेरेपछि यो विषय संसदमा प्रवेश गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद तथा प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले काठमाडौँ महानगरपालिकालाई किन प्रशासकीय अधिकृत नदिएको भन्दै प्रश्न उठाएका हुन्।
यसरी काठमाडौँ महानगरपालिकालाई बन्धक नबनाइयोस्, ती फोहोर उठाउने मान्छेको पाप लाग्ला यो सरकारलाई। यदि सरकारलाई त्यो कुरा लाग्छ भने अब आउने स्थानीय तहको चुनाव किन गराएको? आफ्ना आसेपासे कार्यकर्तालाई टीका लगाएर अबिर जात्रा गरेर घोषणा गरिदिनु सम्माननीय सभामुख महोदय। गाउँ गाउँमा सिंह गयो, दरबार गएन। यो ओली सरकारबाट जनताको कहिले पनि भलो भएन सम्माननीय सभामुख महोदय। यो किन उठाइरहेको छु भने आज काठमाडौँ महानगरपालिका लगायत देशका सबै नगरपालिका, धेरैभन्दा धेरै गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृत ठप्प रोकेर राखिएको छ। आज देशका सबै आज शिक्षकहरू, कर्मचारीहरू सबका सब ठप्प छन्। काठमाडौँ महानगरपालिकामा आज सरसफाइ गर्ने कर्मचारीले तलब खान पाएका छैनन्। यो ओली सरकारलाई त्यसको पाप लाग्ला। आज यहाँका शिक्षकले तलब पाएका छैनन्। आज तपाईँको गएर स्वास्थ्यकर्मीले तलब पाएका छैनन्। आज मेरो जुम्लामा पनि त्यही हालत छ। आज 83,558 जना निजामती कर्मचारीहरू के नेताको घरमा चाकडी गर्न र उनीहरूको घर दैलोमा घर दैलो अभियान गर्नका लागि नियुक्ति गरेको सम्माननीय सभामुख महोदय, म भन्न चाहन्छु, यदि सरकारलाई त्यो कुरा लाग्छ भने अब आउने स्थानीय तहको चुनाव किन गराएको? आफ्ना आसेपासे कार्यकर्तालाई टीका लगाएर अबिर जात्रा गरेर घोषणा गरिदिनु सम्माननीय सभामुख महोदय। आज देशभरि हालत बेहाल बनाइएको छ। आज देशका सबै प्रमुख प्रशासकीय अधिकृत यहाँबाट रोकेर ठप्प पारिएको छ। यसको घोर भर्त्सना गर्छौँ र सरकारले यदि यस्ता गतिविधि गर्ने हो भने स्थानीय तहको चुनाव नगराए पनि हुन्छ सम्माननीय सभामुख महोदय। र अर्को साथसाथै दुर्गमलाई सधैँ दुर्गम बनाइरहने, सुगमलाई सधैँ सुगम बनाइरहने यो वित्तीय समानीकरण अनुदान कटौती भएको छ। यो छिटोभन्दा छिटो यो सरकारले उपलब्ध गराओस्, किनभने सबै ठाउँमा तपाईँको महानगर जस्तो हुँदैनन्। आज गाउँपालिकाहरू आज पैसा नपाएर आज कर्मचारीको तलब दिन नसक्ने अवस्थामा पुगेका छन्। त्यही भएर सम्माननीय सभामुख महोदय, यसरी काठमाडौँ महानगरपालिकालाई बन्धक नबनाइयोस्, ती फोहोर उठाउने मान्छेको पाप लाग्ला यो सरकारलाई। त्यही भएर प्रमुख प्रशासकीय अधिकृत छिटोभन्दा छिटो पठाइयोस्। यदि तपाईँको डर लाग्छ नयाँ साथीहरूबाट भने आउने स्थानीय तहको चुनाव नगर्नुहोस्, आफ्ना पार्टीका कार्यकर्तालाई ल्याएर सिन्दुर हाले जसरी अबिर जात्रा गराएर घोषणा गर्नुहोस्। होइन भने यसरी तपाईँको आज सरकारका आँटमा कर्मचारीहरूलाई रोकेर देशभरिका स्थानीय तहलाई ठप्प पार्न पाइँदैन। सम्मान
शाहीले महानगरको विषय मात्रै होइन, फेरि एकपटक विवादित अभिव्यक्ति दिएका छन्। उनले राष्ट्रिय सभालाई फेरि वृद्धाश्रम भनेका हुन्। यसअघि पनि ज्ञानेन्द्र शाहीले राष्ट्रिय सभालाई वृद्धाश्रम भनेपछि राष्ट्रिय सभाले खेद प्रस्ताव नै पारित गरेको थियो। आजको बैठकमा बोल्दै शाहीले राष्ट्रिय सभालाई फेरि वृद्धाश्रम भनेपछि एमाले माओवादीले आपत्ति जनाएका छन्। आम सञ्चार विधेयकमाथिको छलफलमा सांसद शाहीले राष्ट्रिय सभाबाट पारित भएर आएको विधेयकमा कमजोरी रहेको बताए। वैदेशिक लगानी सम्बन्धी ऐनले आम सञ्चारमा वैदेशिक लगानी ल्याउन नपाउने प्रावधान रहेको, तर आम सञ्चार विधेयकमा आम सञ्चारमा वैदेशिक लगानी आउन सक्ने गरी खुला राखेको भन्दै प्रश्न उठाए। यो विषयलाई राष्ट्रिय सभाले ख्याल नगरेको भन्दै उनले यतिसम्म पनि अध्ययन गरेर आउँदैनन् भने हामीले वृद्धाश्रम नभनेर के भन्ने भनेर उनले प्रश्न गरेका थिए। त्यस लगत्तै माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले आपत्ति जनाएका थिए। शाहीको अभिव्यक्ति संविधान कानुन अनुसार नभएको भन्दै उनले ध्यानाकर्षण गराएका थिए। सभामुखले ध्यानाकर्षण भएको बताएपछि माओवादीका प्रमुख सचेतक पाण्डे बसे, तर सांसद शाहीले पाण्डेलाई जवाब दिए, म प्रतिनिधि सभाको निर्वाचित सदस्य हो, मेरा विरुद्धमा राष्ट्रिय सभामा खेद प्रस्ताव पारित हुँदा तपाईँको ध्यान कहाँ थियो? त्यसपछि एमालेका सांसद रघुजी पन्तले पनि शाहीको अभिव्यक्तिमा आपत्ति जनाए। सभामुखले रुलिङ गरिसकेपछि व्यक्ति केन्द्रित भएर अभिव्यक्ति दिन नहुने सांसद पन्तले बताएका थिए। उनले के भनेका थिए त खास गरी आजको बैठकमा ज्ञानेन्द्र शाहीले भनेको कुरा जस्ताको त्यस्तै अबको पालोमा।
संसदमा यहाँ कुरा राख्दै गर्दा बोल्नुहुन्छ भने पनि भोलि हामी पनि बोल्छौँ तलबाट। यो कुरा याद र हेक्का रहोस्, किनभने यो कसैको दयाका साथ यहाँ आइएको होइन। चुनाव जितेर आएको, जुम्ली जनताको मायाले आएको, प्रेमले आएको, बहुमतका साथ आएको, 52% भोट जितेर आएको। त्यो भएको हुनाले यहाँ जेमा त्यही नगरिदिनुहोस्। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, एउटा सांसदलाई बोल्ने अधिकार दिनुहोस्।
मान्य सदस्यहरू शान्त साथ बस्नुहोला।
मेरो अधिकार हो बोल्ने, मेरो समय हो बोल्ने, तपाईँहरूको समयमा बोल्नुहोस्।
समयभित्र आफ्नो कुराहरू राख्नुहोस्। मान्य सदस्य,
सम्माननीय सभामुखज्यू, बोल्ने समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। यहाँ त बोल्न पनि नपाइने जस्तो अवस्था देखियो, किनभने म आज पनि भन्छु, राष्ट्रिय सभा विज्ञहरूको सभा हो, कार्यकर्ताको भर्ती केन्द्र होइन है।
मान्य सदस्य, वक्तालाई बोल्न दिनुहोस्।
त्यो भए हुनाले हामीले यसरी एउटा सभाबाट
समयभित्र उहाँले जे बोल्नुहुन्छ त्यस पछाडि यहाँहरूको केही भए प्रतिक्रिया पछि राख्नुहोला।
उठेको
बस्नुहोस्।
यो जो हामीले विधेयक जुन अहिले छलफल गरिराखेका छौँ, यो चाहिँ राष्ट्रिय सभाबाट करिब करिब त्यहाँबाट पारित भएर यहाँ आइसकेका छ। यो मन्त्रीज्यूले हेर्नु भएन कि राष्ट्रिय सभाले हेरेन, यो विधेयकको दफा 25 मा यसको कोष स्थापना गर्ने भनेको छ। यो 25 को दफा 25 को उपदफा 2 को खण्ड ग, कुनै विदेशी सरकार, निकाय वा संस्थाबाट वैदेशिक सहायता स्वरूप प्राप्त आर्थिक अनुदानको रकम लिने भनेको छ यहाँ है। यो देखाउँदैछु, मन्त्रीजीले पढ्नु भएको छैन भने यहाँ छ। अब अर्को एकछिन पढौँ फेरि ठ्याक्कै। नेपालमा वैदेशिक लगानी खुला नगरिएका उद्योग तथा व्यवसायहरू कुन कुन हुन् भन्छ। विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 को दफा 3 को उपदफा 2 को खण्ड 7 पढौँ है एकछिन। आम सञ्चारका माध्यमहरू पत्रपत्रिका, रेडियो, टेलिभिजन, अनलाइन समाचारको व्यवसाय, राष्ट्रभाषाका चलचित्र व्यवसायमा वैदेशिक लगानी ल्याउन पाइँदैन। अब भन्नुहोस् यो विधेयक कसरी ल्याउनु भयो तपाईँहरूले? यतिसम्म पनि अध्ययन गरेर आउँदैन भनेपछि अनि हामीले वृद्धाश्रम नभनेर राष्ट्रिय सभालाई के भन्ने? जस्तो राष्ट्रिय सभा हुनुपर्ने के हो? एउटा राष्ट्रिय सभाको यत्रो यत्रो तपाईँको हामीले यो यहाँ तपाईँको मिडिया काउन्सिल विधेयकको 80 को प्रतिवेदन छ।
मान्य सदस्य किन उठ्नु भएको छ?
यो प्रतिवेदनमा
एकैछिन मान्य सदस्य, वक्ता मान्य सदस्य एकैछिन बस्नुहोस्। किन उठ्नु भएको थियो?
मेरो समय चाहिँ यथावत रहोस् है।
के नियम आपत्ति हो, के हो? के कुन नियम अन्तर्गत के हो मान्य? पहिला नियम के नियम अन्तर्गत के आपत्ति गर्न खोज्नु भएको छ?
नियम
हजुर,
उहाँले राष्ट्रिय सभालाई जसरी संसदको रोस्टममा बसेर
त्यो के हुन्छ?
वृद्धाश्रम भनेर भन्नुभएको छ, यो हाम्रो संविधान, हाम्रो कानुन, हाम्रो प्रचलन अनुसार छैन।
त्यस्तो के हुन्छ?
यस कारण यसलाई, यो शब्दलाई संसदको रेकर्डबाट हटाउनको लागि म आग्रह गर्दछु।
ल, मान्य सदस्यले राख्नुभएको कुराप्रति ध्यान आकृष्ट भएको छ। वक्ता मान्य सदस्य आफ्नो समय सीमाभित्र आफ्नो कुरा राख्नुहोस्।
म माननीय सदस्यज्यूलाई यहीँबाट जवाब दिन चाहन्छु। म प्रतिनिधि सभाको निर्वाचित सदस्य हो। मेरा विरुद्धमा राष्ट्रिय सभामा स्टार्ट ल्याएर खेत प्रस्ताव हुँदाखेरि तपाईँको ध्यान आकर्षण कहाँ थियो? है, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भन्छन्। त्यो भए हुनाले म अहिले पनि भन्न चाहन्छु, राष्ट्रिय सभा,
ल, मान्य सदस्य रघुजी पन्त के अन्तर्गत नियम आपत्ति हो?
यसरी सभामुखले रुलिङ गरेर हाउस चलाइरहेको अवस्थामा त्यहाँ स्टेजमा बोल्ने वक्ता र तल बोल्ने वक्ताको बिचमा दोहोरी हुँदैन।
धन्यवाद छ मान्य सदस्य, यहाँको सुझावप्रति धन्यवाद छ। आसन ग्रहण गरौँ। व्यक्ति व्यक्ति विशेषमा नगइकन मान्यजीले आफ्नो विषयमा आधारित भएर कुराहरू राख्नको लागि म निर्देश गर्दछु।
धन्यवाद। त्यो मैले यो किन भनिराखेको छु भने यस्तो राष्ट्रघाती कुरा पनि एउटा सभाबाट पारित हुँदाखेरि हामी युवाहरूको भविष्य बर्बाद भयो त्यत्तिकै भनेको होइन। र राष्ट्रिय सभा चाहिँ के का लागि बनाइएको भने विज्ञहरूको भर्ती केन्द्र हो, तर अहिले कार्यकर्ताको भर्ती केन्द्र भयो। जस्तो कानुनको विज्ञ खै, कानुनको विज्ञ भइदियो भए त यो कुरा आउँदैन थियो, आज संशोधन भएर आउँथ्यो होला। खै त्यसपछि अर्थ विज्ञ खै, कूटनीतिक तथा परराष्ट्र विज्ञ खै, चलचित्रको विज्ञ खै, कृषि विज्ञ खै, सञ्चार विज्ञ खै, शिक्षा विज्ञ खै, स्वास्थ्य विज्ञ खै, आविष्कार तथा अन्वेषण विज्ञ खै, सांस्कृतिक तथा पर्यटन विज्ञ खै, पूर्वाधार तथा भौतिक विज्ञ खै, सुरक्षा तथा रक्षा विज्ञ खै।
मान्य सदस्य वक्तालाई बोल्न दिनुहोस्, समयभित्र उहाँले जे बोल्नुहुन्छ त्यस पछाडि यहाँहरूको केही भयो प्रतिक्रिया पछि राख्नुहोला।
त्यो भए हुनाले हामीले यसरी एउटा सभाबाट उठेको।
बस्नुहोस्। ल, मान्य सदस्य आफ्नो कुरा राख्नुहोस्,
अब सम्माननीय सभामुखज्यू बोल्ने समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। यहाँ त बोल्न पनि नपाइने जस्तो अवस्था देखियो, किनभने म आज पनि भन्छु राष्ट्रिय सभा विज्ञहरूको सभा हो, कार्यकर्ताको भर्ती केन्द्र होइन। हामीले त्यसका लागि परिकल्पना गरेको विषयवस्तु हो।
विषयमा आधारित भएर बोल्नु हुन म निर्देश गर्दछु।
त्यही भएर मैले मिडिया काउन्सिल, यो जस्तो विषय मिडिया काउन्सिल आम सञ्चार विधेयकमा यत्रो संशोधन आएको छ, एउटा सभाबाट पारित भएको कुरा छ, एउटा राष्ट्रघातको कुरा छ, दुईटा ऐन बाजिने कुरा हुबहु पारित आउँदाखेरि अब हामीले लज्जास्पद महसुस गर्ने कि नगर्ने भन्ने विषयवस्तु उठेको हो। यो मिडिया काउन्सिलकै कुरा भएर यो उठेको हो, यो विषयवस्तुभन्दा बाहिरको विषयवस्तु होइन। त्यही भएर सम्माननीय सभामुख अहिले पनि मन्त्रीज्यूलाई के अनुरोध गर्न चाहन्छु, हाम्रो अगाडि हुनुहुन्छ, यो दुईटा कानुन बाजियो, वैदेशिक लगानी ल्याउन नपाउने भनेर हाम्रो वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण 2075 को दफा 3 को उपदफा 2 ले भन्छ, 2 को खण्ड 7 ले भन्छ, अनि यो मिडिया काउन्सिलको दफा 25 को उपदफा 2 को खण्ड ग ले के भन्छ भने वैदेशिक लगानी ल्याउने भन्छ। र यसरी यो सत्य कुरा पनि बोल्दाखेरि संसदमा बोल्न दिँदैन भने यो संसदको औचित्यमाथि पनि प्रश्न चिन्ह खडा हुन्छ। यसरी संसदमा यहाँ कुरा राख्दै गर्दा बोल्नुहुन्छ भने पनि भोलि हामी पनि बोल्छौँ तलबाट। यो कुरा याद र हेक्का रहोस्, किनभने यो कसैको दयाका साथ यहाँ आइएको होइन। चुनाव जितेर आएको, जुम्ली जनताको मायाले आएको, प्रेमले आएको, बहुमतका साथ आएको, 52% भोट जितेर आएको। त्यो भएको हुनाले यहाँ जेमा त्यही नगरिदिनुहोस्।
त्यो भए हुनाले सम्माननीय सभामुख महोदय, एउटा सांसदलाई बोल्ने अधिकार दिनुहोस्।
मान्य सदस्यहरू शान्त साथ बस्नुहोला, समयभित्र आफ्नो कुरा राख्नुहोस् मान्य सदस्य।
मेरो अधिकार हो बोल्ने, मेरो समय हो बोल्ने, तपाईँहरूको समयमा बोल्नुहोस्। हस्, धन्यवाद सम्माननीय सभामुख महोदय। त्यो भएर आफ्नो समयमा बोल्नुहोस्।
प्रजातन्त्र दिवसका अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको अभिव्यक्तिको अहिलेसम्म पनि पराकम्पनहरू आइरहेको छ। यसअघि सदनमै एमाले र काङ्ग्रेसका सांसदहरूले यसको चर्को विरोध गरेका थिए, तर माओवादी मौन थियो। अन्ततः माओवादीले पनि यो विषयमा मुख खोलेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि यो विषयमा आफ्ना अभिव्यक्ति सार्वजनिक गरेका छन् भने सदनमै पनि माओवादीका सांसदहरूले ज्ञानेन्द्र शाहको अभिव्यक्तिलाई लिएर चर्को आलोचना गरेका छन्। सदनमा माओवादी सांसदले के भने त ज्ञानेन्द्र शाहको अभिव्यक्तिलाई अबको क्रममा यो प्रस्तुति।
पूर्व राजालाई पनि के भन्न चाहन्छु भने राजनीतिमा आउने हो भने पार्टी खोल्ने, पार्टी दर्ता गर्ने, राजनीतिमा आएर प्रधानमन्त्री बन्ने। किनभने अहिलेको संविधानले निरङ्कुश छैन, अहिलेको संविधानले सबैलाई पार्टी खोल्ने अधिकार दिएको छ, त्यतातिर जान उपयुक्त हुन्छ, अन्यथा धेरै चुरीफुरी गर्न आवश्यक छैन। र म फेरि पनि अहिले अन्त्यमा यही फागुन 12 गतेबाट हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको मूल नेतृत्वको अगुवाईमा हुलाकी राजमार्गमा केन्द्रित जनतासँग माओवादी अभियान चलिरहेको छ र यो अभियानले घुस, भ्रष्टाचार, बेथिति, विसङ्गतिका विरुद्धमा जनतालाई जागरुक बनाउने काम गर्न सफल रहोस् र जनता सचेत भएर मात्रै सत्तामा बसेर मनपरी गर्ने परिपाटीको अन्त्य गर्न सकिन्छ भन्ने कुरामा जनता जागरुक बनाउन सकोस् भनेर अभियानको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद सभामुख महोदय।
स्काउटको जग्गा प्रकरणमा जोडिएका विवादित ऊर्जा मन्त्री दीपक खड्काले कुलमानको पिछा छाडेनन्। फेरि सोधे स्पष्टीकरण सम्बन्धी प्रसङ्ग अबको पालोमा। मन्त्रीपरिषद बैठकबाट हटाउने प्रयास असफल भएपछि ऊर्जा मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई फेरि स्पष्टीकरण सोधेका छन्। यसअघि आफैले सोधेको स्पष्टीकरणको जवाफ चित्त नबुझेको भन्दै मन्त्री खड्काले पुनः स्पष्टीकरण सोधेका हुन्। 24 घण्टे स्पष्टीकरण पत्रमा घिसिङले आन्तरिक र अन्तर्राष्ट्रिय भ्रमण लगायतका विषयमा प्रश्न सोधिएको छ। घिसिङलाई सरकारले सोमबारको मन्त्रीपरिषद बैठकबाट हटाउने तयारी गरेको थियो, तर चौतर्फी दबावका कारण सरकार पछि हटेको थियो। के छ त स्पष्टीकरण पत्रमा? नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिको अध्यक्षमा यस मन्त्रालयका माननीय मन्त्री श्री दीपक खड्काज्यू नियुक्त भएको मितिबाट हालसम्म तपाईँ कति पटक आन्तरिक भ्रमण, काज, बिदा वा अन्तर्राष्ट्रिय भ्रमणमा जानुभएको छ? कुन कुन आन्तरिक भ्रमण, काज वा बिदामा जाँदा नेपाल विद्युत प्राधिकरण कार्यकारी निर्देशकको सेवाको शर्त तथा सुविधा सम्बन्धी विनियमावली 2061 संशोधन सहितको विनियम 18 बमोजिम अध्यक्षको स्वीकृति लिएर जानुभएको छ? कुन कुन अन्तर्राष्ट्रिय भ्रमण काजमा जाँदा सोही विनियमावलीको विनियम 32 अनुसार सञ्चालक समितिको स्वीकृति लिनुभएको छ? स्वीकृति लिनुपर्ने विषयमा किन स्वीकृति नलिनु भएको? तपाईँलाई माननीय मन्त्री स्तरबाट निर्णय भई यो मन्त्रालयको पत्र सङ्ख्या 2081-82 चलानी नम्बर 452 मिति 2081 पुस 22 को पत्रबाट स्पष्टीकरण माग गरिएको सम्बन्धमा तपाईँले पत्र सङ्ख्या 2081-82 चलानी नम्बर 661 मिति 2081 पुस 28 मा पेश गर्नुभएको स्पष्टीकरण वस्तुगत र चित्त बुझ्दो नभएको हुँदा मन्त्रालय र तपाईँबीच मिति 2078 माघ 5 मा भएको कार्य सम्पादन सम्झौताको व्यवस्था बमोजिम तथा नेपाल विद्युत प्राधिकरण कार्यकारी निर्देशकको सेवाको शर्त तथा सुविधा सम्बन्धी विनियमावली 61 संशोधन सहितको विनियम 22 को खण्ड क अनुसार नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको पदबाट किन नहटाउने? तपाईँले कार्यकारी निर्देशकको हैसियतले गरेका देहायका विषयमा समेत 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न हुन नेपाल सरकार मन्त्री स्तरको 2081 फागुन 13 को निर्णय अनुसार जानकारी गराइन्छ। तपसिल। यही फेब्रुअरी 12 2025 मा भारतको नयाँ दिल्लीमा भएको नेपाल भारत द्विपक्षीय विद्युत विनिमय समितिको बैठकमा नेपाली प्रतिनिधि मण्डलको टोली नेताको हैसियतमा जाँदा कुन नियामक स्वीकृति लिएर जानुभएको हो? नेपाल सरकार कार्य सम्पादन नियमावली 2064 को अनुसूचीको विषय सङ्ख्या 20 र 23 अनुसार नेपाल सरकार मन्त्रीपरिषदमा पेश गर्नुपर्ने विषयमा तपाईँले मन्त्रालयको सहमति नलिई आर्थिक दायित्व बढ्ने गरी द्विपक्षीय वार्ताको माध्यमबाट तयार भएका सहमति पत्रमा हस्ताक्षर गर्ने अख्तियारी कसरी प्राप्त गर्नुभयो? नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिको अध्यक्षमा यस मन्त्रालयका माननीय मन्त्री दीपक खड्काज्यू नियुक्त भएको मितिबाट अहिलेसम्म तपाईँ कति पटक आन्तरिक भ्रमण काज, विदा वा अन्तर्राष्ट्रिय भ्रमण काजमा जानुभएको छ र कुन कुन आन्तरिक भ्रमण काज वा विदामा जाँदा नेपाल विद्युत प्राधिकरण कार्यकारी निर्देशकको सेवाको शर्त तथा सुविधा सम्बन्धी विनियमावली 2061 संशोधन सहितको विनियम 18 अनुसार अध्यक्षको स्वीकृति लिएर जानुभएको छ? कुन अन्तर्राष्ट्रिय भ्रमण काजमा जाँदा सोही विनियमावलीको विनियम 32 अनुसार सञ्चालक समितिको स्वीकृति लिनुभएको छ? स्वीकृति लिनुपर्ने विषयमा किन स्वीकृति नलिनु भएको?